फाइनली साथीहरू, मेरो पालो सक्यो। मेरो पालो सकिएर म हात मुख धोएर। काले मान्छे झन् कोइला भइसके। आजको भिडियो कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला।
Hey guys, welcome to my new vlog video. So साथीहरू, अनि प्यारो प्यारो छ गुड मर्निङ। अनि यी हेर्नुमा आज फर्स्टचोटि पछाडि अफ गरेर क्यामेरा बनाइरहेको छु, खै कस्तो आउँदैछ। अनि मेरो काम चाहिँ सबै सिद्धिहाल्यो साथीहरू। छोरा चाहिँ अहिलेसम्म सुतिरहेछ। अनि म तपाईहरूलाई देखाउन चाहन्छु आजको म तरकारी के पकाएको छु। आलु सोयाबिन हेर्नु, यसमा त तेलै तेल छ। हेर्नु आलु सोयाबिन। अनि म खाना पकाउँदै गर्दा रियानको बुवालाई चाहिँ काममा लगाएको छु। यो हेर्नु, यस्तापट्टिको भान्सामा काम गरिरहेछन् मेरो प्यारो बुढो एकदम। हेर्नु, आज बिहानै उठाएर पुरै ममफली एकछिन शान्त राखिदेऊ। हेर्नु, पुरा पसिना आइरहेछ नि यिनको।
नमस्ते, सलाम, जय मसी।
पुरै एक ढकिया थियो साथीहरू, पुरै सिद्धिन लाग्छ। हेर्नु, यति मेहनत गरे आज मेरो बुढा। हेर्नु, पुरै हुन लाग्यो।
आउनु होला खानालाई, हेर्नुहोस्, पैसाले दिन्छु।
कैसा लगा मेरा मजाक?
आउनु होला किन्न।
पैसाले दिन्छु भन्नु न।
रुपियाँले दिन्छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
ओइ मेरो यता यता यता, म जल्न लाग्यो, म भुट्छु है साथीहरू।
ओहो, हाम्रो हिरो जाग्यो। हेर्नु, गुड मर्निङ भनिदेऊ साथीहरूलाई। गुड मर्निङ छोरा, गुड मर्निङ, गुड मर्निङ भनिदेऊ न साथीलाई प्लिज छोरो। गुड मर्निङ एकचोटि प्लिज छोरो। हेर्नु कस्तो गरिरहेछ मेरो छोरो। छोरो भनिदेऊ न गुड मर्निङ साथीहरू, गुड मर्निङ भनिदेऊ न। यति राम्रो आइरहेछ यार छोरो, जोरले।
गुड मर्निङ
साथीहरू,
साथीहरू,
म उठिसके।
म उठिसके।
सुतेर।
सुतेर।
अब स्कुल जान्छु। भयो साथीहरू, पानी आइरहेको थियो राति। मेरो भिन्डी यति ठुलो ठुलो भयो, यति। हेर्नु, हाम्रो नलकनी यति हरियो भइसकेको छ। साथीहरू हेर्नु, यो पनि भइहाल्यो। अब मेहनत गर्दा गर्दा पसिनाले लतपत भए मेरो बुढा। हेर्नु, यति गर्मीमा पुरा आगोनिर बसेर। साथीहरू, यो छन्नी यसैको लागि राखेको थिएँ। हेर्नु, बालुवा चानी चानी निकालिरहेछन्।
बालुवा बालुवा
ममफली पनि भुज्नलाई एकदम गाह्रो हुन्छ,
मेहनत असाध्यै लाग्छ।
टाइम धेरै लाग्छ कि यसलाई। एकदम जोरले आगो बलाएर भुज्दाखेरि मिठो हुँदैन, अनि एकैछिनमा जलिहाल्छ। यो आरामले भुज्दाखेरि मिठो हुन्छ अनि जल्दैन। हेर्नु, छानी छानी निकालेर छन्। हेर्नु, पसिना चाहिँ कतादेखि कता आइरहेछ। अब साथीहरू, मेरो पाला आउन लाग्छ।
काले मान्छे झन् कोइला भइसके।
होइन हो, गोरो देखिन लाग्छौ, कालो छैनौ।
ओ भाई, मारो मुझे, मारो मारो।
सुन चानी जस्तै चानिरहेछन्। भयो अब छैन, राखिदेऊ त्यहीँ।
गर्दा यति मस्तले बढेको छ साथीहरू। हेर्नु बर्खाको कारणले गर्दा हेर्नु बाटाभरि पानी छ, यतादेखि टप्केर यता पानी आउँछ। हेर्नु कालो धरती पुरै बनाइसकेछ बर्खाले, बारिसले, मतलब पानीले।
तो फाइनली साथीहरू मेरो पालो सक्यो। मेरो पालो सकिएर म हात मुख धोएर अब खाना खान जान लागेको छु। खाना खान जान लागेको छु साथीहरू। अहिले चाहिँ साथीहरू हेर्नुहोस्, अब फेरि भन्सातिर बुढीको पालो आइसक्यो। लास्टै हो साथीहरू, अब यति थोरै छ,
यति मात्रै छ मेरो पाला, मलाई मजा लाग्यो।
यति थोरै छ साथीहरू। हेर्नुहोस् एक सुप्पा यता पुरा पकाएर मैले राखिसकेँ। अनि यहाँ चाहिँ हेर्नुहोस् पुरा पोलिथिन झिल्लीभरि पनि राखिसकेँ साथीहरू। ओ भाइ हेर्नुहोस् लगभग लगभग होला यसमा 3-4 किलो।
यति छ, मैले यो पोलिथिन भरिहाल्छु। 3-4 किलो, 2-2.5 किलो हुने।
भाइ अरे भाइ यी हेर्नुहोस् यो चाहिँ ढकिया हो साथीहरू, थारूमा यसलाई ढकिया भन्छ नि। यो फुल थियो पुरा माथिसम्म थियो। हेर्नुहोस् अब लास्टै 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 खाना हो यो।
सो साथीहरू यो मेरो बुनेको हो।
हेर्नुहोस् यी हेर्नुहोस् मेरो बुनेको। अनि साथीहरू म खाना खान जान लाग्छु। लास्टै हो, अब त्यति मात्रै छ भुज्नुपर्ने, त्यही भएर मेरो अब यहाँको ड्युटी सक्यो। त्यही भएर
अब बजारको ड्युटी सुरु।
यहाँ चाहिँ छोरा चाहिँ बसेर आरामले झिल्ली अगाडि पुरै राखेर खान लाग्छ। म चाहिँ साथीहरू जान लाग्छु खाना खान, भात खान जान लाग्छु है। भात खानु पर्यो, ड्युटी जानु पर्यो। हेर्नुहोस् बाहिरको मौसम। त्यो साथीहरू आज दिनभरि हाम्रो दिन कसरी बित्यो थाहा भएन। अनि दिनभरि यताउति जता आफ्नो काममा भए पनि साथीहरू अहिले फेरि पनि आफ्नो घरमा आइसकेछौँ, खाना पनि खाइसक्यौँ साथीहरू। आज दिनमा किन भ्लग बनाउन सकेन साथीहरू, आजभोलि अलि मान्छेहरू अब दसैँ लाग्न लाग्यो, त्यही भएर मान्छे आउँछन् अनि काम पनि थियो त्यही भएर। अनि हेर्नुहोस् बुढी चाहिँ कपडा बनाइरहेछन्, सर्ट, सानो सर्ट। हेर्नु पट्याउनै आइरहेको छैन, यसरी पट्याउँछन्। ल्याऊ म बनाऊ।
एकदम हेर्नु स्टाइलले कपडा पट्याएन, मलाई सिकाउँछन् के टेलर मास्टरलाई। हेर्नु म जान्दिनँ नि, यिनी सिकाउँछन् मलाई।
अब यसरी राख्ने, अब यसरी यहाँबाट फोल्ड गर्ने साथीहरू,
परेस लगाइहाल न यस्तै यस्तै
अनि फेरि यहाँबाट यसरी फोल्ड गर्ने। अब यो लामो भएपछि त यसरी पनि गराउन सकियो। अनि यो सानो छ त्यही भएर केही हुन्न। अनि
सिकाउने मास्टर।
त्यसपछि यसरी गराएर, यसरी गराएर, अनि
अरे यस्तै
यति सजिलो।
खै राम्रोसँग देखाउन,
अनि त्यसपछि अब पोलिथिनमा हालिदेऊ।
राम्रोसँग यस यहाँ यता मुख गराउन यता, त्यो फेरि पुरा बिगार्दिने।
अनि तिमीले त भन् त फेरि देखाऊ भनेर।
फक यहाँ मुख गराएको गर्नु खिचम गर्नु त उल्लु पट्ठा।
एकदम सजिलो।
हेर्नु म सानो बच्चाको लागि 3-4 वर्षको लागि बच्चाको लागि म सिलेछु यो सर्ट साथीहरू, हाफ बाहिँवाला।
यसरी
ओ मलाई कति बार सिकाउँछन् सो साथीहरू, मलाई आउँदै आउँदैन।
यो सानै छ। अब यसरी हेर्नुहोस् भइगयो चट्टै।
के बुढापाली छन् यहीँ। वाउ हेर्नु यति राम्रोसँग पत्याइदिएछन्। यसमा केही पनि हालेको छैन साथीहरू, यसमा बक्रम पनि लगाएको छैन म। यो कपडाको मात्र हो सानो बच्चाको लागि। खै अब अर्को पनि सर्ट सिल्छु, यस्तै पट्याइदिनु है।
पट्याउने स्टाइल।
अझै दुईटा सर्ट छ, तिनवटा। फाइनली साथी सर्टमा सिद्धियो। अब यो कुर्ता हो कि कुर्ती हो, यसलाई के भन्छन् हो, कुर्ता
कुर्ता होइन कुर्ती हो।
रेडिमेड हो साथीहरू। हल्का बनाउनु पर्ने थियो त्यो, यहाँ अलि होलो थियो अनि बनाएर आइरन गरिरहेको छु। अब भोलि सायद लिन आउँछन् कि। राम्रो छ नि, मलाई यो सेतो कलर मलाई धेरै मनपर्छ। अहिले भर्खर बुझेँ मलाई सेतो मनपर्छ भनेर, यति दिन थाहा थिएन। भयो यसले पनि यसको आइरन साइरन भयो।
तो यी हेर्नु साथीहरू, कपडै कपडा छ, म्याक्सी छ। यी हेर्नुहोस् मेरो सासूको
अझै मेरो काम सिद्धिएको छैन साथीहरू, अझै यसमा आइरन गर्नुपर्ने छ।
मेरो माउको, मेरो ठुली सासु आमाको हो साथीहरू। तो फाइनली साथीहरू, आजको भिडियो कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला।
ओके,
अनि हुन्छ, अब मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नु होला।
bye bye
Bye bye, good night.
bye bye, good night.